हामी चाहिँ अब आँप सोध्दैछु है, आँप के कस्तो हुन्छ है, भयो भने लानुपर्छ। Guys, welcome back to my YouTube channel. फेरि पनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ है। अन्त आज हामी चाहिँ यहाँ मामरिङ यहाँ घुम्ने जग्गा रहेछ नि त, बनाएको रहेछ नि त, फोटो खिच्ने जग्गाहरू बनाएको रहेछ, एकदम दामी है। म चाहिँ तल सम्झेको थिएँ मामरिङ भन्दाखेरि चाहिँ यहीँ रहेछ है, अलिक माथि आउनुपर्छ, चारवटा गोलाइ काटेर आउनुपर्छ है। तपाईँ सिधै चारवटा गोलाइ मेन रोड नाम्ची जाने बाटोमा है, एकदमै दामी छ यहाँ चाहिँ मामरिङको फोटो खिच्ने जग्गाहरू भनौँ न। ल त साथीहरू है, हामी चाहिँ यहाँ मामरिङको यो बनाएको रहेछ नि त, यो जग्गा एकदम मजाको है, स्याटिस छ है। हामी चाहिँ बाइकमा आएको नि त, सामेल दा नि पर हुनुहुन्छ रहेछ। अन्त म यहाँ आएको छु, यहाँ सबैजना हुनुहुन्छ है। आज यो बाटो त आएको, तर यो जग्गा चाहिँ म कहिले निक्लेको थिएन नि त साथीहरू है। एकदम मजाको जग्गाहरू रहेछ है। आम्बो कस्तो बजेको है। अन्त एकदम म सामेल दा नि भेटिसकेको छु, सामेल दालाई पनि फोटो खिच्नै चाहिएको अरे, हामीलाई पनि फोटो खिच्नै चाहिएको है। I love Mamring. साथीहरू हेर्नु सक्नुहुनेछ, यो चाहिँ यो रम्फूको बजार है, रम्फू बजार एकदम मजाको देखिरहेको छ है। अस्ति अलिक पानी आएर चाहिँ खोला बढेर चाहिँ है माथि निकै त्यो भएको छ, घरहरू लगेको छ है। ल कहाँबाट आएको ल साथीहरू, हामी चाहिँ अब यहाँ मजाले अरू पनि त्यो फोटोहरू खिच्दैछ है। हामी पनि अब यहाँ टक्कै मजाले फोटो खिच्नेछ। अन्त तिमीले मलाई देखा, तिमी दुईपल्ट भएन आएको। यहाँ हेर्नुहोस् है, यहाँ तल रम्फू बजार यति साह्रो मिठी देखिरहेछ, मजाको देखिरहेछ है। हेर्नुहोस् है, काठमाडौँ काठमाडौँ देख्छ घरिघरि हो, एकदम मजाको। हेर्नुहोस् साथीहरू है, हामी चाहिँ यहाँ घुमिसकेर चाहिँ डाइरेक्ट पारि बेङ्गालपट्टि जान्छ नि त, बेङ्गालपट्टि पनि म देखाउँछु है के कस्तो छ होइन। यहाँ यो बाटो आउनु चाहिँ कति खेप म आएको यो बाटो नाम्ची भएर आएको होइन, तर यो जग्गा चाहिँ आएको थिएन नि त, मतलब यहाँ चाहिँ रोकेर कहिले बसेको थिएन। ल साथीहरू है, म चाहिँ सिङताम आइपुगिसकेँ नि त। सिङताम आएर मेरो ड्राइभिङ लाइसेन्स पनि बनिसकेको छ एकदम एन्टी है। अन्त म यो सिङताम बजार कलिकतापट्टि बजार नै भन्दा पनि हुन्छ, आरटिओ अफिस आएर चाहिँ अब चाहिँ म जानै आँटेको छु साथीहरू है। मेरो चाहिँ यहाँ तल बाइक छ, एकदम गर्मी छ है। आज चाहिँ त्यस्तो भ्लग राम्रो बनाउनु पनि पाएको छैन नि त, तर पनि म ट्राई पुरा एकदम बेस्ट दिने गर्छु है भ्लगमा चाहिँ। साथीहरू हामी चाहिँ बेङ्गाल आइपुगिसकेको छु। अन्त यहाँ चाहिँ हेभी काम गाडी पनि जाम लागिरहेको छ। हामी चाहिँ यहाँ आज होइन सौदाहरू पनि गर्नु आएको नि त। अन्त है हेर्नुहोस् है, आज बेङ्गालमा चाहिँ त्यस्तो पानी पनि परेको छैन, सिक्किम पसेर चाहिँ हेभी पानी परिरहेछ है। ल साथीहरू, हामी चाहिँ अब सुँगुरको मासु किन्नु जाँदैछु है। हामी चाहिँ हाम्रो फेभरेट दाजुकोमा आएको छु। म चाहिँ सधैँ यहीँबाट सुँगुरको मासु खान्छु नि त, त्यही भएर है। अब आँप सोध्दैछु है, किन्नु आँटेको छु। आँप चाहिँ ओभर खानु मन परिरहेको छ नि त हजुर। ड्रागन फ्रुट रहेछ तर 300 रुपियाँ केजी रहेछ है, हेभी महँगो है। अन्त हामी चाहिँ अब आँप सोध्दैछु है, आँप के कस्तो हुन्छ है, भयो भने लानुपर्छ। अन्त बेङ्गालमा चाहिँ एकदमै के हो मजाको भनौँ न, पानीहरू त्यस्तो केही पनि परेको छैन नि त। सिक्किमभित्रको पर हामी अघि भर्खर आएको, पानी परेर चाहिँ दूर। रम्फूमा चाहिँ एकदम पानी परेर एकदम बिजोक भइरहेको छ। हेर्नुहोस् यति साह्रो बिजोक, सब्जी बेच्ने दाजुहरू पनि बिचरा, च्याउ बेच्ने दाजु पनि एकदम बिजोक भइरहेको छ पानी परेको कारणले गर्दाखेरि चाहिँ है, हेभी हेभी। अन्त हामी चाहिँ यहाँ छ उभिएरै बसिरहेको छ है। अब एकछिनमा खाजा खान जानुपर्छ, यो उभिएर बस्नु गलिसक्यो है साथीहरू। एकदम पानी परेर बिजोक, पानी परेको हेर्नुहोस् है रम्फूमा, यहीँ रात परिसक्यो, पर्खिँदा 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 है यति साह्रो बिजोक भइसकिसक्यो। यहाँ पनि बसिरहेछ। पानी कहिले रहने हो अन्त आम्मामा। ल साथीहरू यस्तो छ, बिजोक छ है, कसरी जानु रुम होइन, रुम जानु एकदम बिजोक भइसकिसक्यो पुरा, अब अँध्यारो पनि भइसकिसक्यो है।